राजनीतिक प्रतिशोधको आधारमा रवि दाईलाई जेल हालेर फसाउन खोजिएको हो कि भन्ने लागेर चाहिँ हामी कलाकर्मीहरू, म एउटा स्वतन्त्र नागरिक भएर आएको छु, आज सचेत नागरिक भएर आएको छु। मेरो एउटा साइनले, मेरो एउटा हस्ताक्षरले एउटा राम्रो युवा, देशमा केही गर्न खोजिरहेको युवा चाहिँ भनौँ न उहाँले न्याय पाउनुहुन्छ भने मैले साइन किन नगर्ने, मैले हस्ताक्षर किन नगर्ने भनेर म यहाँ आएको छु।
तपाईँ
कुनै पनि कुरा यो संसारमा ढिलो कहिले पनि हुँदैन। 90 वर्षको आमाले 90 वर्षको उमेरमा मोबाइल चलाउन सिक्नुभयो भने उहाँको सुरुवात नै त्यही उमेर हो क्या। त्यो भएर कुनै कुरा ढिलो भएको हुँदैन, ढिलो भएको छैन। सकेसम्म रवि दाईलाई फेरि पनि लाग्छ नेपालको प्रधानमन्त्री भएको हेर्न मन छ, परिवर्तन भएको हेर्न मन छ। यति धेरै पीडा हुन्छ नि कुनै बेला, देश किन बनेन त? गीत गाएर मात्र कलाकारले पुग्दैन नि त, हामीले देशको व्यथितिको बारेमा पनि बोल्न पाउनुपर्छ। आज यति धेरै भनौँ न यो तातो रगत यति धेरै भनौँ न उम्लिन्छ क्या, देश किन बनेन, कसको कारणले बनेन त? बनाउन खोज्ने युवालाई चाहिँ सकेसम्म साथ दिउँ के समर्थन दिउँ। कतिपय परिवर्तनहरू हस्ताक्षर अभियानबाट भएको रहेछ।
हो।
अमेरिका, अस्ट्रेलिया लगायत भनौँ न विकसित जापान लगायतका देशहरूमा हस्ताक्षर अभियानबाट पनि देशमा परिवर्तनहरू भएको रहेछ। यो पनि एउटा परिवर्तनको सूचक हो जस्तो लाग्छ मलाई।
मेरो सन्देश, पल पलको सन्देश।
सदस्य के
सबभन्दा पहिला त त्यो सदस्य, केन्द्रीय सदस्य भन्ने केही पनि होइन। म एउटा स्वतन्त्र नागरिक हो र सचेत नागरिक हो। सबभन्दा पहिला म एउटा सचेत नागरिक हो है। सचेत नागरिकले के सही के गलत भनेर छुट्याउन सक्छ कि जस्तो लाग्छ। त्यो कारणले म यो पार्टी त्यो पार्टी भनेर यहाँ आएको पनि छैन है। त्यो भएर
तपाईँ यहाँ आइसकेपछि त तपाईँ रास्वपाको भनेर यसै भन्ने नै भयो नि।
होइन, त्यो कहिले पनि एउटा कुरा के हुन्छ भने म रवि दाईको कामको फ्यान हो, रवि दाईको कामको समर्थक हो।
समर्थक।
कुनै बेला विदेशमा बेचिएका, विदेशमा दुःख पाएका चेलीहरूलाई उद्धार गरेर नेपालसम्म ल्याउने काम रवि दाईले मिडियामा हुँदा गरेको त्यो मैले एउटा भिडियो मार्फत हेरेको छु होइन। 55-60 डिग्रीको घाममा विदेशमा ती काम गरेका युवाहरूलाई न्याय दिलाएको, जो मेन पावरबाट ठगिएका युवाहरूलाई न्याय दिलाएको पनि रवि दाईको त्यो उत्कृष्ट काम, एउटा सम्माननीय काम मैले देखेको छु। म पनि एउटा युवा भएको हिसाबले राजनीतिक प्रतिशोधको आधारमा कतै रवि दाईलाई फसाइएको हो कि त्यो लाग्छ। अरूले भन्दा राजनीतिमा लागेर रवि दाईले गर्ने कोसिस गरिरहनु भएको थियो। एउटा कुरा के हो भने कसैले केही गर्न खोजिरहेछ भने त्यसलाई गर्न दिनपर्छ, हो कि होइन? हामी युवाले देशमै बसेर केही गर्न खोजिरहेछौँ भने त्यो युवालाई जरैबाट खुट्टा तानेर खुट्टा काटेर फाल्ने काम गरिन्छ हाम्रो देशमा। सकेसम्म त्यो युवा देशमा नबसोस्, विदेश भासियोस् भन्ने चाहना हुन्छ हामी नेपालीहरूको भने रवि दाईले दुई दुई पटक गृहमन्त्री सम्हाल्नुभयो र राजनीतिमा आएको छोटो अवधिमा उहाँले केही न केही त गर्नुभएको थियो नि, नेपालमा परिवर्तन गर्ने कोसिस त गर्नुभएको थियो नि।
आफ्नो गल्तीलाई ढाकछोप गर्नको लागि चाहिँ हस्ताक्षर अभियान ल्यायो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन आरोप लगाइरहेका छन् नि,
यस्तो छ, अब सबै भित्री कुराहरू हामी सामान्य नागरिकलाई थाहा हुने कुरा पनि भएन। हामी राजनीति गर्ने मान्छे पनि होइन, हामी एउटा कलाकर्मी हो। तर बाहिरीबाट बुझ्दा चाहिँ राजनीतिक प्रतिशोधको आधारमा रवि दाईलाई जेल हालेर फसाउन खोजिएको हो कि भन्ने लागेर चाहिँ हामी कलाकर्मीहरू, म एउटा स्वतन्त्र नागरिक भएर आएको छु, आज सचेत नागरिक भएर आएको छु। मेरो एउटा साइनले, मेरो एउटा हस्ताक्षरले एउटा राम्रो युवा, देशमा केही गर्न खोजिरहेको युवा चाहिँ भनौँ न उहाँले न्याय पाउनुहुन्छ भने मैले साइन किन नगर्ने, मैले हस्ताक्षर किन नगर्ने भनेर म यहाँ आएको छु।
तपाईँ ढिला आउनुभयो नि खासमा, किन पछि आउनुको कारण चाहिँ के हो?
यस्तो छ,
सबै कलाकार पछि चाहिँ तपाईँको पालो हो।
सुन्नु न, तिज लागिरहेछ, सुन्नु न, तिज लागिरहेछ, तिजको गीत पनि गर्नु पर्यो, दुई पैसा कमाउनु पनि पर्यो होइन र?
कार्यव्यस्तता।
योभन्दा अगाडि मेला महोत्सवमा बिजी भइयो, अब तिजको गीतको एरेन्जहरू रेकर्डिङहरू भइरहेको छ, त्यो भएर पनि त्यति ढिलो भएको छैन। कुनै पनि कुरा यो संसारमा ढिलो कहिले पनि हुँदैन। 90 वर्षको आमाले 90 वर्षको उमेरमा मोबाइल चलाउन सिक्नुभयो भने उहाँको सुरुवात नै त्यही उमेर हो क्या। त्यो भएर कुनै कुरा ढिलो भएको हुँदैन, ढिलो भएको छैन। सकेसम्म रवि दाईलाई फेरि पनि लाग्छ नेपालको प्रधानमन्त्री भएको हेर्न मन छ, परिवर्तन भएको हेर्न मन छ। यति धेरै पीडा हुन्छ नि कुनै बेला, देश किन बनेन त? गीत गाएर मात्र कलाकारले पुग्दैन नि त, हामीले देशको व्यथितिको बारेमा पनि बोल्न पाउनुपर्छ। आज यति धेरै भनौँ न यो तातो रगत यति धेरै भनौँ न उम्लिन्छ क्या, देश किन बनेन, कसको कारणले बनेन त? बनाउन खोज्ने युवालाई चाहिँ सकेसम्म साथ दिउँ के समर्थन दिउँ। खुट्टा काटेर जरैबाट फाल्ने काम चाहिँ कसैले पनि
84मा त्यसो भए तपाईँहरूले साथ दिनुहुन्छ होइन रवि लामिछानेलाई?
होइन। यस्तो यो पार्टी त्यो पार्टी भनेर म पार्टीलाई अहिले इङ्कित गर्दिनँ। राम्रो मान्छेलाई चाहिँ म साथ दिन्छु, हामी जस्तो युवाहरूले साथ दिनुपर्छ भनेर म आफूले पनि भन्छु, लाग्छु पनि।
आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँ हस्ताक्षर अभियानमा आफै पनि सरिक भइसक्नु भएको छ होइन, अहिले अभियान चुस्त दुरुस्त रूपमा चलिरहेको छ, के भन्न चाहनुहुन्छ यो अभियानको बारेमा?
हजुर, यस्तो छ, एउटा कुरा के हो भने मैले यो अभियान सम्बन्धी इन्टरभ्यू भनौँ न, यहाँ आउने भइसके पछाडि पत्रकार साथीहरूले सोध्नु होला के बोल्ने भनेर केही भिडियोहरू हेरिन्छ विदेशको पनि। विदेशमा जति परिवर्तनहरू, कतिपय परिवर्तनहरू हस्ताक्षर अभियानबाट भएको रहेछ।
हो।
अमेरिका, अस्ट्रेलिया लगायत भनौँ न विकसित जापान लगायतका देशहरूमा हस्ताक्षर अभियानबाट पनि देशमा परिवर्तनहरू भएको रहेछ। यो पनि एउटा परिवर्तनको सूचक हो जस्तो लाग्छ मलाई।
तपाईँ यहाँ हस्ताक्षर अभियानमा आउनुमा चाहिँ के छ, चर्चाकै लागि हो कि फेरि भनेर त्यो कमेन्ट आउन नि सक्ला।
सुन्नु, एउटा कुरा सुन्नु है, कमेन्ट के आउँछ, कसले के भन्नुहुन्छ, कसले के सोच्नुहुन्छ, त्यतातिर नजाउँ है। म जस्तो युवा घरमा सुतेर बस्यौँ भने देश बन्छ। दुईटा कुरा मैले पनि बोल्न पाउनुपर्छ होइन? ल भन्नु त, म घरमै सुतेर बसेँ भने देश बन्छ? म जस्तै युवाहरू घरमै सुतेर बस्यौँ भने, जस्तो बाहिर म आएँ, कोही मिडियाकर्मी साथीहरूले केही क्वेसन गर्न बित्तिकै नराम्रो कमेन्ट आउला भनेर म घरमा सुतेर बस्दिनँ, स्टुडियोमा लुकेर बस्दिनँ त
सभापतिज्यूसँग चाहिँ के छ, तपाईँको भेटघाट भएको छ कि छैन योभन्दा अगाडि?
छैन। रवि दाई, म पनि मिडिया कर्मबाट कलाकारितामा आएको व्यक्ति भएको हिसाबले रवि दाईको त्यो वर्ल्ड रेकर्ड राख्दादेखिको म फ्यान हो, उहाँको आवाजको फ्यान हो। हामी पनि आवाजको खेती गर्ने मान्छे कुनै बेला है। अनि उहाँको त्यो भनौँ न सबभन्दा आत्मबलको फ्यान हो कि म। एउटा सामान्य परिवारको छोरा आज यो स्थानसम्म आउनु भनेको हामी सारा युवाहरूको प्रेरणाको स्रोत पनि हो नि त रवि दाई, होइन र?
एकदम हो।
त्यो कारणले गर्दा रवि दाईसँग मेरो प्रत्यक्ष रूपमा भेटघाट नभए पनि भैरवा कारागारमा यसो मिल्यो भने भेट्न गइएला पनि है। अहिले तराईतिर साह्रै गर्मी छ, त्यस्तो गर्मी ठाउँमा पनि रवि दाईलाई एउटा राजनीतिक प्रतिशोधको आधारमा भनौँ न जेलमा राखिएको छ। सकेसम्म सारा नेपालीहरूले साथ दिउँ, सत्यलाई सत्य भन्न सकौँ, झुटलाई झुट भन्न सकौँ, निर्दोष सकेसम्म निर्दोष कहिले पनि फस्न हुँदैन, दोषीले सजाय भोग्नै पर्छ।
अनि के छ अब तपाईँ एउटा कलाकार भएको नाताले एउटा टुक्का जोडेर रवि दाईलाई केही छैन तपाईँको सन्देश यसो गीतबाट न्यायको लागि?
यस्तो छ, अब अहिले त्यो सङ्गीततिर सुन्नु है, सङ्गीततिर भन्दा पनि त्यो तयारी छैन, त्योभन्दा पनि शब्दबाटै भन्ने हो।
हजुर,
हजुर।
हामीले आफ्नो बोलेरै हाम्रो आफ्नो कुराहरू राख्ने हो। मैले हस्ताक्षर गरिसकेको छु। सबैभन्दा ठुलो कुरो भने त हस्ताक्षर अभियानमा मेरो पनि एउटा हस्ताक्षरले सपोर्ट गरोस्, मेरो पनि एउटा हस्ताक्षरले एक थुकी सुकी सय थुकी नदी भन्छ नि, त्यो कारणले एकमा दुई भएको छ।
प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ तपाईँ? यो रासपाको कार्यालयबाट हस्ताक्षर गरेर तपाईँ के भन्न चाहनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र दुई तिहाईको सरकारलाई?
सुन्नु है, एउटा कुरा त मलाई राजनीतिको बारेमा त्यति धेरै थाहा छैन है, हामी कलाकारिता गर्ने मान्छे
तपाईँले आफैले भनिसक्नुभयो प्रतिशोध भयो।
नै भन्नाले त्यो हो कि जस्तो लाग्छ नि। एउटा हामी युवा हो, हामी राजनीतिक न्युजहरू सुन्ने गर्छौँ, राजनीतिक न्युजहरू देश कता गइरहेको छ, देश कता पल्टिरहेको छ भन्ने त आफूलाई चिन्ता हुन्छ नि त। सकेसम्म म यति बोल्छु, देशको जसले नेतृत्व गरिरहनु भएको छ उहाँहरूलाई, मन्त्री प्रधानमन्त्री जो हुनुहुन्छ सबैलाई है, अब केपी ओली बा लगायत सबैलाई म के भन्छु भने देशमा केही गर्न खोजेको युवालाई चाहिँ सकेसम्म जेलमा नराखिदेऊ, उसले केही न केही गर्ने कोसिस गरिरहेको छ भने उसलाई गर्न दिउँ है। यही नै हो मैले बोल्ने।
हस्,
अब कमल बिसी माल दाईलाई चाहिँ के छ भने चर्चा चाहिरहने व्यक्ति हो, कहिले के उटपट्याङ गर्छ, कहिले के भन्छ, कहिले चाहिँ सामाजिक सञ्जालतिर के बोल्छ भनेर जुन कहिले कसको नाममा नाम जोडिरहेको हुन्छ भनेर चाहिँ जुन तपाईँलाई कमेन्टतिर अथवा अन्य व्यक्तिहरूले आलोचना गर्छन्, के भन्नुहुन्छ?
यस्तो छ सर, एउटा कुरा भनौँ, म कलाकार हो। कलाकार भनेको गीत निकाल्न बित्तिकै गीत कसैले नसुनुन् भनेर कसैले पनि चाहँदैन। मेरो चर्चा होस्, मेरो बजार बजारमा चर्चा होस्, मेरो भिडियोहरू भाइरल हुन्, मेरो भिडियोहरू ट्रेन्डिङमा आओस् भनेर नै सुन्नु, सबै कलाकारले त्यो नै सोध्छ।
सबै चर्चाकै लागि तपाईँले गर्नुभयो
जो रङ्गमञ्च क्षेत्रमा लाग्ने, मिडिया कर्ममा लाग्न चाहने मान्छेले चर्चा नै खोज्छ। एउटा कुरा चर्चाको लागि मैले जे पाएँ त्यही चाहिँ गरेको जस्तो
अनि तपाईँ अरूको नाम जोड्नु भयो त्यसो भए तपाईँले के छ अब चर्चाकै लागि भन्दै गर्दा विभिन्न व्यक्तिसँग अथवा सुन्दरीहरूसँग तपाईँको नाम जोडिन्छ।
कहिले नै सुन्नु न, चर्चाको लागि मैले कहिले होइन कहाँ त्यसरी जोडियो।
ह्यान्डसम ह्यान्डसम भएर होला।
एउटा कुरा के हुन्छ भने होइन, त्यो कलाकार भइसके पछाडि कोही गायिकाहरूसँग मेरो नाम जोडिन सक्छ, कोही मोडलसँग मैले म्युजिक,
सराम सराम
यस्तो छ। एउटा कुरा के भने होइन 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 त्यस्तो होइन,
दाजु दाइ घन्टी।
राजनीतिमा 84मा आउने त छैन नि।
होइन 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 होइन, यस्तो कलाकारले गीत गाएरै देशको परिवर्तन गर्ने हो, राजनीतिक दलका नेताहरूले राजनीतिबाटै देशको परिवर्तन गर्ने हो, त्यो भएर म राजनीतिमा आउने भन्ने त्यस्तो केही पनि छैन। आवश्यक परेको खण्डमा कुनै दिन, किनभने मैले युक्रेनको राष्ट्रपतिको पनि स्टोरी हेरेको थिएँ, कलाकारबाटै राष्ट्रपति भएको होइन। हामी जस्तै अहिले बुर्किना फासो भन्ने एउटा देशमा पनि हामी जस्तै युवा राष्ट्रपति हुनुहुँदो रहेछ, राष्ट्रपति कि प्रधानमन्त्री। त्यो भएर युवाको खाँचो परेको खण्डमा हामी कोही पनि पछाडि हट्न हुँदैन। यति मात्रै हो कि देश बिग्रिसक्यो, देश भाँसिसक्यो, देश बनाऊ क्या, अरू केही पनि होइन
हो, सबै सेक्टरबाट बनाऊ। उहाँ गायक सेक्टरको हुनुहुन्छ, उहाँले उहाँको कलाकारिता क्षेत्रमा उहाँ।
हो।